श्रीमतीको हत्या आरोपमा नेपाली ब्रो भनेर चिनिने कुमार थापा मगर र उनकी प्रेमिका प्रतीक्षा आचार्यलाई थुनामा पठाउन अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले बिहिबार उक्त आदेश दिएको हो। उनीहरूसँगै पक्राउ परेका कुमारका भाइ विक्रम थापा मगर र उनका साथी सुजन थापालाई जनही 1-1 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश भएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी शिव खतिवड़ाले जानकारी दिए। पूजन थापा छेत्री धनेश्वर अटोमोबाइल्स प्रालीका सञ्चालक हुन्। उनले कुमार र प्रतीक्षालाई भेटघाट गराउने र कुमारलाई यो घटना घटाउने कार्यका लागि प्रोत्साहन गरेको आरोप छ। यो कसुरमा कुमारलाई जन्मकैदको सजाय माग गरिएको छ। अरू 3 जनालाई दुरुत्साहनको कसुरमा सजाय माग गरिएको छ। यो कसुर स्थापित भए मुख्य आरोपितलाई हुने सजायको आधा सजाय हुने व्यवस्था छ। कुमार बाहेकका 3 जनालाई कुमारलाई हुने भन्दा आधा कम सजाय माग गरिएको छ। नेपाली सेनाको सुबेदार पदमा कार्यरत श्रीमती ईश्वरी भुजेलको हत्या प्रकरणमा थापासहित 3 जना पक्राउ परेका थिए। प्रहरी अनुसन्धानबाट विवाहेत्तर सम्बन्धका कारण सिर्जित कलहका कारण हत्या भएको देखिएको छ। मगरले एक्स्ट्रा म्यारिटल अफेयर्सका कारण श्रीमती ईश्वरी भुजेललाई बाटो ढुकेर हत्या गरेको खुलेको छ। सामाजिक सञ्जालमा लोकप्रियता चुलिँदै जाँदा निजी जीवनमा बढेको दाम्पत्य कलह, प्रेमिकासँगको सम्बन्ध, वैवाहिक बलात्कार र सम्बन्ध विच्छेदको विवादले अन्ततः ईश्वरी भुजेलको योजनाबद्ध हत्यासम्म पुगेको प्रहरीको निष्कर्ष छ। प्रहरी वृत्त बालाजुले नुवाकोटको तारकेश्वर गाउँपालिका 4 घर भएका 38 वर्षीय कुमार, उनका भाइ विक्रम थापा मगर, जुम्लाकी प्रतीक्षा आचार्य र बालाजुका पूजन थापा छेत्रीलाई हत्या अभियोगमा सजाय माग गर्दै मुद्दा दायर गरेको छ। त्यसमा कुमारसँग प्रेम सम्बन्धमा रहेकी प्रतीक्षा आचार्यलाई हत्यामा प्रतिवादी बनाइएको छ। अभियोग पत्रमा भनिएको छ, प्रतीक्षा आचार्यसँगको प्रेम सम्बन्धलाई लिएर श्रीमतीसँग पटक पटक वाद विवाद हुने र कुटपिट गरी शारीरिक तथा मानसिक यातना दिने गरेको देखिएको छ। गत जेठ 22 को राति कुमारले चक्कु प्रहार गरेर ईश्वरीको हत्या गरेका थिए। ईश्वरी नेपाली सेनाकी जमदार हुन्। उनी जागिरबाट घर फर्किँदै थिइन्। उनी नेपाली सेनाको सैनिक ब्यान्ड नारायण हिटीमा कार्यरत थिइन्। अभियोग पत्र अनुसार कुमारले प्रेमिका प्रतीक्षासँग सम्बन्धमा नरहने भनेर पटक पटक मिलापत्र गरेको, तर त्यसपछि पनि भेटघाट र फोन सम्पर्क भइरहेको विवरण मिसिलमा समावेश छ। त्यसलाई पुष्टि गर्न कुमार र प्रतीक्षाबीच पटक पटक टेलिफोन कुराकानी भएको देखिने कल डिटेल रेकर्डको विवरण र एउटा भिडियो फुटेज समेत पेश गरेको छ। विवाद बढ्दै जाँदा ईश्वरीले कुमार विरुद्ध वैवाहिक बलात्कारको कसुरमा जाहेरी दिएकी थिइन्। त्यसअघि नै ईश्वरी र कुमारको सम्बन्ध विच्छेदको मुद्दा अदालतमा विचाराधीन छ। ईश्वरीले सम्बन्ध विच्छेदको माग गर्दै मुद्दा दायर गरे पनि कुमारले मानेका थिएनन्। जिल्ला अदालत काठमाडौँले त्यसलाई मेलमिलापका लागि पठाइदिएको थियो। सरकारी वकिलको रोहबरमा प्रहरीलाई दिएको बयानमा थापाले भनेका छन्, वैवाहिक बलात्कारको मुद्दा परेपछि सम्बन्ध झन चिसिएको थियो। म प्राय घर जान छाडेको थिएँ। अदालतमा मुद्दा विचाराधीन रहेको बेला मैले श्रीमतीलाई अदालतमा बकपत्र तथा पेशीमा होस्टाइल भइदेऊ, मुद्दा मिलाऊ भनेको थिएँ, तर ईश्वरीले नमानेको, बरु उल्टै जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको उनले बयानमा भनेका छन्। त्यसपछि एक महिनासम्म आफूले प्रतीक्षा आचार्यलाई नभेटेको, फोनमा मात्र कुरा भएको उनको दावी छ। यस्तोमा कुमार र ईश्वरी बीच केही वर्ष पहिलेदेखि नै विवाद देखिएको प्रहरीको निष्कर्ष छ। विवादको कारण मुद्दाकी सहप्रतिवादी प्रतीक्षा आचार्य देखिएकी छन्। यही कारण कुमार र ईश्वरीको झगडा प्रहरी कार्यालयसम्म पुगेको थियो। कुमारले ईश्वरीलाई कुटपिट गर्ने र मानसिक यातना दिएको प्रहरीको निष्कर्ष छ। त्यही कारण ईश्वरीले पटक पटक वैवाहिक बलात्कारको मुद्दा फिर्ता लिन आग्रह गर्दा पनि मुद्दा फिर्ता लिइनन्। त्यसपछि जेठ 22मा वैवाहिक करणी र सम्बन्ध विच्छेदको मुद्दा लगाउमा राखेर पेशी तोकिएको थियो। तर त्यही दिन कुमारले श्रीमती ईश्वरीको हत्याको योजना बनाइसकेका थिए। यसरी घटना हुनुभन्दा केही समय अघिसम्म कुमारले ईश्वरीलाई अदालतमा दायर मुद्दामा मिलापत्र गर्न दबाब दिइरहेको, तर ईश्वरी त्यसका लागि तयार नभएपछि हत्या गरिएको प्रहरी अनुसन्धानले देखाएको छ। कुमारले ईश्वरीको हत्या गर्ने समय पनि यस्तो रोजेका थिए जुन दिन सम्बन्ध विच्छेदको मुद्दामा पेशी चढेको थियो। खासमा जेठ 22 को राति करिब 9:30 बजे ईश्वरी बस्ने काठमाडौँको तारकेश्वर 6 पैयुटार सुनसान थियो, तर उनका श्रीमान कुमार हत्या गर्ने उद्देश्यले चक्कु बोकेर बसेका थिए। सैनिक ब्यान्ड गुल्ममा कार्यरत ईश्वरी भुजेल आफ्नो ड्युटी सकेर स्कुटरमा घर फर्किरहेकी थिइन्। त्यही बेला कार चढेर कुमारले उनलाई पछ्याइरहे। जब घरबाट केही मिटरको दूरीमा पुगेपछि ईश्वरीले स्कुटर रोकिन्, त्यसपछि पछाडिबाट समात्दै उनले घाँटीमा चक्कु प्रहार गरेको अभियोग पत्रमा उल्लेख छ।
कुमारले बयानमा भनेका छन्, पछाडिबाट समातेर हातले अङ्गालो मारे जस्तो गरेर धारिलो चक्कुले हान्दा उनी लडेकी थिइन्। त्यसपछि बालाजुमा रहेको प्रहरी कार्यालयतर्फ आउने बेला पक्राउ परेको हुँ। प्रहरीसँगको बयानमा कुमारले घटना भएको दिन दिनभर श्रीमतीलाई अदालतमा मुद्दाको पेशीका लागि कुरिरहेको दावी गरेका छन्, तर उनी उपस्थित नभएपछि निराश भएर फर्किएको भनेका छन्। अदालतबाट फर्किएपछि कुमार आफ्नो चिनजानका पूजन थापा छेत्रीको बालाजुस्थित रिकन्डिसन हाउस पुगेका थिए। त्यहाँ केही बेर बसेपछि उनीहरू किर्तिपुरमा आयोजित खेलकुद कार्यक्रममा गए। साँझ फर्किएपछि अर्को साथी सुमन थापासँग खाजा खाए र पुनः रिकन्डिसन हाउस फर्किए। साँझ करिब 7:30 बजे जिम जान्छु भन्दै उनी त्यहाँबाट निस्किए, तर जिम नगई उनी सिधै पैयुटार स्थित घर पुगे। त्यहाँ उनले कान्छो छोरा इवानलाई बाहिर लैजान खोजे, तर घरमा काम गर्ने महिलाले नदिएपछि आफू निराश भएको बयान दिएका छन्। त्यसपछि जेठो छोरा जेनिसले घर छाड्न भनेपछि आफूलाई रिस उठेको उनको दावी छ। त्यही रिस र तनावको अवस्थामा उनी फेरि कार लिएर निस्किए। त्यसपछि उनी बाटोमा कुरेर बसे। त्यसको 15 मिनटमै रडले हानेर ईश्वरीको ज्यान लिए। बयानका क्रममा कुमारले प्रतीक्षासँगको प्रेम सम्बन्ध र ईश्वरीको हत्या गर्ने योजनाबारे खुलासा गरेका छन्। प्रतीक्षा भने त्यतिबेला घटनास्थलमा थिएनन्, तर उनकै कारण घर झगडा भएको र पटक पटक मिलापत्र गर्दा पनि कुमारबाट अलग नभएको पाइएको छ। उनी कुमारको नुवाकोट स्थित घरमै गएर बसेकी थिइन्। प्रतीक्षासँगको सम्बन्धकै कारण कुमारले ईश्वरीको हत्या गरेको जाहेरीमा उल्लेख छ। नभन्दै बयानमा प्रतीक्षाले पनि आफूहरूको प्रेमले नै यो परिणाम ल्याएको स्वीकारेकी छन्। जुम्ला घर भई हाल काठमाडौँको बौद्ध बस्दै आएकी नर्सिङकी विद्यार्थी आचार्यका अनुसार करिब 2 वर्ष अघि टिकटक मार्फत उनको कुमारसँग चिनजान भएको थियो। कुमारले उनलाई डाक्टर गर्लफ्रेन्ड भन्दै टिकटक भिडियो बनाएपछि उनीहरू भाइरल बने। त्यही क्रममा उनीहरूबीच प्रेम सम्बन्ध सुरु भएको बयानमा उल्लेख छ। कुमार विवाहित भएको र उनकी श्रीमती ईश्वरी नेपाली सेनामा कार्यरत रहेको थाहा पाउँदा पाउँदै पनि आफूहरूको सम्बन्ध निरन्तर अघि बढेको प्रतीक्षाले बताएकी छन्। यस विषयलाई लिएर प्रहरी वृत्त बालाजुमा पटक पटक छलफल भएको थियो। ईश्वरीले दायर गरेको वैवाहिक जबरजस्ती करणीको मुद्दामा कुमार 50,000 धरौटीमा छुटेका थिए। यस्तोमा प्रतीक्षाले पछिल्लो एक महिनादेखि कुमारसँग सम्बन्ध तोडेर विदेश जाने सोच बनाएको दावी गरेकी छिन्। घटना भएको दिन उनी साथीहरूसँग कुलेखाने घुम्न गएको बेला कुमारले आफ्नी श्रीमती ईश्वरीको घाँटी रेटी हत्या गरेको खबर पाएको बयान दिएकी छिन्। घटनाको भोलिपल्टै प्रहरीले आचार्यलाई अनुसन्धानका लागि पक्राउ गरेको थियो। प्रतीक्षाले बयानमा भनेकी छिन्, म र कुमारबीचको प्रेम सम्बन्धका कारण निजले आफ्नी श्रीमतीलाई मार्ने परिस्थिति सिर्जना भएको हो। म योजना बनाउने कार्यमा संलग्न छैन, तर कानुन बमोजिमको सजाय भोग्न तयार छु। अभियोग पत्र अनुसार कुमारको सेनामा जागिर खाने क्रममा ईश्वरीसँग चिनजान भएको थियो। 61-62 सालतिर सेनामा भर्ना भएपछि उनको तत्कालीन सिपाही ईश्वरीसँग चिनजान भयो। ब्यान्ड गुल्ममा बिगुल तालिम लिने क्रममा प्रेम सम्बन्धमा गाँसिए। त्यसपछि 2067 सालतिर विवाह गरेका थिए। उनीहरूको चिनजान हुँदा ताका ईश्वरीसँगै कुमार पनि नेपाली सेनामा थिए। तालिमको क्रममा परिचय भएपछि विवाह भएको केही भिडियोहरूमा कुमारले खुलाएका थिए। पछि कुमारले सेना छाडेर रेस्लिङमा लागेका थिए। दुवैजनाको दुईजना सन्तान छन्।